हेलो एभ्रिवान, नमस्ते। यहाँहरू सबैजनालाई काफलबारी भ्लग्स च्यानलमा स्वागत छ है। अहिले चाहिँ म इनरुवा सुनसरी जिल्लामा छु है। अत्यन्तै अहिलेको अवस्था चाहिँ गर्मी छ है। यो अहिलेको समय चाहिँ जेठ, आज चाहिँ ठ्याक्कै 14 गते गएको छ होइन। एकदमै गर्मी छ साथीहरू, तपाईँहरूले मेरो पछाडि पनि देख्नुभयो होला, अत्यन्तै गर्मी, घाम देखिरहनु भएको छ है। मकै पाकेर होइन, यसरी सबै मकैहरू काटेको छ होइन कृषकले होइन। अनि हाम्रो यो ठ्याक्कै त्यो पर देखेको ठाउँ चाहिँ इनरुवा बस पार्कहरू हो साथीहरू है। यो इनरुवा बस पार्क यहीँ छ, ठ्याक्कै यहीँ हो। यो जुन रिक्साको ठ्याक्कै अटो रिक्सा तपाईँहरूले देखिरहनुहुन्छ, यहाँदेखि सिधा चाहिँ इनरुवा बस पार्क हो साथीहरू है। अनि यो बस पार्क सिधा माथि घाम, ए सरी यो कुहिरो देखिरहनु भएको छ, यो चाहिँ भेडेटार धरान है, यता पर्छ है साथीहरू। अत्यन्तै गर्मी छ है। आजको यो जेठ 14 गते चाहिँ अत्यन्तै गर्मी छ है। यसरी अब चाहिँ कृषकहरूले खेतीको लागि एकदम तयार गर्नुभएको छ। मकै पाकेर चाहिँ यसरी मकै बेचिसक्नु भएको छ साथीहरू। बेचेर चाहिँ अब ढोँड मात्रै भएको छ। अब चाहिँ यिनीहरूले बिउ राखेर चाहिँ धानको लागि एकदम रेडी हालतमा यी खेतीहरू, यी बारीहरू चाहिँ, खेतहरू चाहिँ राखेको छ है साथीहरू होइन। अनि ठ्याक्कै यो हाम्रो क्याम्प चाहिँ यही इनरुवा वार्ड नम्बर 4 मा अवस्थित छ साथीहरू है। यहाँ चाहिँ म अहिले छु होइन, अफिस चाहिँ हाम्रो यहाँ हो। अत्यन्तै गर्मी छ साथीहरू। अब तराई क्षेत्र हो, हुन त गर्मी नै हुन्छ। अब पहाडी क्षेत्रमा चाहिँ एकदम चिसो रमाइलो हुन्छ है। पहिलाभन्दा दिनदिनै यो तराई क्षेत्र चाहिँ डुबान हुँदै गइसकेको छ साथीहरू। किनभने पहिला पहिला मैले थाहा पाउँदा यसरी तराईमा डुबान हुन्थेन वर्षायाममा, अहिले चाहिँ एकदमै बढी डुबान हुन्छ साथीहरू है। हामी बस्ने अफिसहरू परे डुबानमा हुन्छ, पहिला पहिला थिएन। किनभने यो ग्लोबल वार्मिङले होइन अत्यन्तै बढी वर्षा पनि हुने, धनजनको क्षति गर्ने है। अझ त्यही माथि त के हो भने सर्पहरू आएर होइन आफ्नो बाइकतिर पस्ने, जुत्तातिर ब्यारेकमा पस्ने होइन, सबै बाहिर त्यो भिजिसकेपछि पानी पानी भएपछि सुक्खा ठाउँ खोज्दै सर्पहरू पनि आउँदो रहेछ। अलिकति यो वर्षायाममा तपाईँहरू पनि जोगिनु होला है। अनि यस्तो रुखमाथि पनि सर्पहरू चाहिँ अत्यधिक हुन्छ है साथीहरू। यो हेर्नुहोस् त, यो रुखमाथि यो धामनहरू चढ्दो रहेछ है। मैले त्यो बाँसमा धामनहरू चढेको देखेको छु साथीहरू। यो बाँसमा नि धामनहरू 3-4वटा धामन चढेको मैले देखेको छु साथीहरू। अनि यसरी रुखको फेदमा होइन यस्तो वरिपरि राति साँझ हिँड्दा तपाईँहरूले लाइट लिएर चाहिँ उज्यालो केही टर्चहरू लिएर चाहिँ हिँड्नु होला। एकदमै डेन्जर हुन्छ साथीहरू यो वर्षायाममा गर्मी मौसम होइन। सर्प पनि त्यो जमिन तातिएर होला भुइँ खोज्दै आउने क्या, शीतल खोज्दै आउने है। ल हेर्नुहोस् है, अब त्यो भेडेटार हेर्नुहोस् है, धरान त्यो चाहिँ धेरै शीतल जस्तो देखेको छ। अब आफू चाहिँ यहाँ छु, अत्यन्तै गर्मी छ। तपाईँहरूको ठाउँमा के कस्तो छ साथीहरू है? अलिक ग्लोबल वार्मिङले गर्दा आज त हावा अलिक चलिरहेको छ, हावा चलेको हेर्नुहोस्। आमामामामा, हावा बकुल्ला पनि उडिरहेको छ हेर्नुहोस् न, टे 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 कराउँदैछ, देख्नुभयो नि साथीहरू। कस्तो राम्रो यो कुहिरोको सिन देखेको हेर्नुहोस् त है। आमामा, यो कहाँको सिन जस्तो देखेको ल हेर्नुहोस् त है, आकाशको कुहिरोको सिन है साथीहरू। अब यस्तो देखेपछि जमिनमा कस्तो होला हेर्नुहोस् त है, गर्मी। ए आमामा, केही छैन है यता कुहिरो है, घाम एकदम बढी लागेको छ साथीहरू। आमै, आफूलाई डर लाग्छ क्या, गर्मी हुन्छ है। कोक खाएको खाएकै, चिसो खाएको खाएको है, किडनीलाई पनि असर हुन्छ जस्तो लागिरहेको छ। डर पनि लाग्छ साथीहरू है। दिनदिनै गुलियो कोक सोक होइन, एक्सट्रिम भन्ने एउटा रेडबुल सोसर नै आउँछ, रेडबुल जस्तै है, त्यो खायो है, पेट हुस्स बनायो, भुँडी पोटो लागेको है। गाह्रो छ साथीहरू मलाई पनि यो गर्मीमा होइन। तर जिन्दगी एक मुठी सास भइन्जेल चाहिँ एकदमै दुःख गर्नुपर्ने छ साथीहरू है, अत्यन्तै दुःख गर्नुपर्ने छ।
यो एक मुठी सास भइन्जेल दुःख चाहिँ गर्नुपर्छ है साथीहरू। दुःख गरेन भने चाहिँ कि चाहिँ बेइज्जती भएर बस्नु पर्यो है। त्यसरी चाहिँ हो है। घरमै मात्रै बसेर पनि तपाईँहरूले त्यो रिफ्रेस फिल गर्नुहुन्न क्या। काम गर्ने है, दुःख गर्ने, त्यसो गऱ्यो भने चाहिँ तपाईँहरूलाई पनि रिफ्रेस फिल हुन्छ है। मजाले दौडेर मजाले काम गरेर तपाईँ पानी यति खानु सक्नुहुन्छ तिर्खा लागेर होइन, तर केही नगरी पानी खानुहोस्, तपाईँले पानी नै रुच्दैन क्या। त्यस्तो हो यो दुःख भनेको चाहिँ। दुःख भयो भने चाहिँ सुखको अनुभूति हुन्छ। पैसाको अभाव भयो भने मात्रै साथीहरू पैसाको महत्त्व हुन्छ। हेर्नुहोस् है, बिहार एक मिनट सुत्नु नसकेर हेर्नु त ठकुरी साहब सुत्नुभएको। गर्मीले रुममा सुत्नु नसकेर रुखको फेदमुनि, रुखको फेदमुनि हामी।
3-4 दिन।
तिमी हेर्छौ भने यो छाती बिच नदेखिने घाउ धेरै धेरै छन्। तिमी सुन्छौ भने यो जिन्दगी नै कहिले नमेटिने कथाहरू छन्। तिमी हेर्छौ भने।